नेपालमा त बङ्लादेशको भन्दा पनि विकराल स्थिति आउनेछ। यथार्थ कुरा बताउँदैछु, बङ्लादेशको भन्दा पनि भयावहपूर्ण स्थिति आउँदैछ। किन भन्दाखेरि हेर्नुहोस्, आजभन्दा 250-300 वर्ष अगाडि बङ्लादेशमा नेपालकै अनुपातमा हिन्दूहरू थिए। नेपालमा अहिले 70-80% हिन्दूहरू छन्। त्यो बेलामा बङ्लादेशमा यति नै हिन्दूहरू थिए रे, तर 1901मा आउँदाखेरि त्यो सङ्ख्या वात्तै घटेर 33%मा झर्यो। 1947मा त्यो सङ्ख्या घटेर 30%मा झर्यो। बङ्लादेशको कुरामा बताउँदैछु। अब अहिले 2024 लगभग 75 वर्षको अन्तरालमा त्यहाँ पुरा हिन्दू नै समाप्त भएको छ। तपाईँहरू हेर्नुहोस्, रिसर्च गर्नुहोस्, अहिले बङ्लादेशमा सनातनी हिन्दूहरूको सङ्ख्या जम्मा 8% मात्रै छ। 8%, त्यो पनि त्यहाँबाट पलायन हुने क्रममा छन्। जब यो कुनै समय हिन्दू नै हिन्दूले भरिएको देश थियो बङ्लादेश, 250-300 वर्ष अगाडि, धेरै अगाडिको कुरो पनि होइन। यति छोटो समयमा देश पुरा हिन्दूले रहित भयो र भएका हिन्दूहरू पनि यति बेला त्यहाँ अन्यायमा पर्नु, मन्दिरहरू भत्किनु, हिन्दूहरूमाथि अत्याचार हुनु, के नेपालमा त्यो स्थिति नआउला भन्न सकिन्न? किन सकिन्न? नेपाल त झन् त्योभन्दा पनि विकराल भयानक स्थितिमा आउनेछ। हामीले नदेखौँला र हाम्रा आउने पिँढीहरूले देख्नेछन्, धुरु धुरु रुनेछन्, हामीलाई गाली गर्नेछन्, हामीलाई धिक्कार्नेछन्। हाम्रा पूर्वजहरूले मलमूत्र सेवन गरेर गए, हामीले दुःख पाउनु पर्यो भनेर हामीलाई सराप्नेछन्। यथार्थ कुरा बताउँदैछु। नेपाल त त्योभन्दा नि भयानक स्थितिमा पुग्नेछ। किन? चारैतिरबाट नेपालमा आक्रमण छ। विश्वको एक मात्र हिन्दू राष्ट्र भनेर चिनिएको नेपाल, सारा विश्वका इसाई मिसनरीहरू पनि ल हो त विश्वको एकमात्र हिन्दू राष्ट्र, अब यसैलाई टार्गेट बनाऊ भनेर उनीहरूको मुख्य टार्गेटमा परेको नेपाल, त्यो बाहेक अरू पनि जुन धर्महरू छन् उनीहरूले पनि मुख्य टार्गेटमा राखेको। किन? किनकि यदि नेपाललाई बदल्न सकियो, उनीहरूमा ढाल्न सकियो भने त सारा विश्वमा उनीहरूको वर्चस्व बन्ने भयो नि त, हैन? जसरी अभिमन्युलाई कौरवहरूले चक्रव्यूहभित्र पारेर चारैतिरबाट वार गरेका थिए, नेपालमा त्यसै गरेर वार भइरहेछ। यदि छिटै देश सनातन हिन्दू राष्ट्र घोषित भएन र राज व्यवस्थाद्वारा हिन्दू राष्ट्रको संरक्षण भएन भने म सिग्नेचर गरेर लेखेर दिन्छु, धेरै पर्दैन, 200 वर्ष, 200 वर्षमा यहाँ हिन्दूहरू निमिट्टन्न बन्नेछन्, निमिट्टन्न बन्नेछन्।